Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुन लागेको एकमात्र क्षेत्र कास्की 2मा प्रमुख सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, सरकारमै रहेको समाजवादी पार्टी तथा साना दलहरू साझा, विवेकशील लगायतका उम्मेदवारहरूले उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। तत्कालीन पर्यटन मन्त्री समेत रहेका कास्की 2का सांसद रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। नेकपाका तर्फबाट रविन्द्र पत्नी विद्या भट्टराईले उम्मेदवारी मनोनयन दर्ता गराएकी छिन्। उनको उम्मेदवारीलाई कृष्णबहादुर थापाले प्रस्ताव र प्रभा कोइरालाले समर्थन गरेका छन्। काङ्ग्रेसका तर्फबाट खेमराज पौडेलले पनि उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। उम्मेदवारी दर्तापछि पौडेलले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रसङ्ग निकाल्दै आफूले चुनाव जित्ने दावी गरेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार कास्की 2मा 2 स्वतन्त्र सहित 16 जनाको उम्मेदवारी परेको छ। दलगत रूपमा नेकपा र काङ्ग्रेसका अलावा समाजवादी पार्टी, राप्रपा, साझा पार्टी, विवेकशील नेपाली पार्टी, देशभक्त समाज लगायतले पनि उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। अघिल्लो चुनावको नतिजालाई आधार मान्ने हो भने कास्की 2मा नेकपा र काङ्ग्रेस मुख्य प्रतिस्पर्धी हुन्। वाम गठबन्धनका तर्फबाट तत्कालीन एमाले उम्मेद्वार रविन्द्र अधिकारीले 27,207 मत प्राप्त गर्दै काङ्ग्रेसका देवराज चालिसेले 18,661 मत प्राप्त गरेका थिए। अन्य उम्मेद्वारले प्राप्त गरेको मत उनीहरूको आसपास पनि थिएन। कास्की क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएकी विद्या भट्टराईले शोकलाई शक्तिमा बदल्न आफूले चुनावी मैदानमा उत्रिएको बताएकी छिन्। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि रिक्त प्रतिनिधि सभा सदस्य चयनका लागि कास्की 2मा उपचुनाव हुँदैछ, जसमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अधिकारी पत्नी विद्या भट्टराईलाई उम्मेद्वार बनाएको हो। बिहिबार भट्टराईको उम्मेदवारी दर्तापछि आयोजित सभामा नेकपाका नेताहरूले आफ्नो जिम्मेवार जित नजिक रहेको बताएका छन्। नेकपा उम्मेद्वार विद्याले पनि हिजो जनताका सुख दुःखसँग जोडिएका जनप्रतिनिधिले जस्तै आफूले पनि जनमतको कदर गर्ने बताएकी छिन्। शोकलाई शक्तिमा बदल्ने आँटसहित तपाईहरूसँग एकाकार हुन आएकी छु, सभालाई सम्बोधन गर्दै उनले भने, हामीले कम्युनिस्ट पार्टीको सरकारप्रति धेरै अपेक्षा राखेका छौँ, त्यो भरोसाबाट आत्तिनुपर्ने बेला आएको छैन। उनले आफूप्रति पार्टीले गरेको विश्वासलाई कहिल्यै कम हुन नदिने पनि बताएकी छिन्। म खुला किताब हुँ, तपाईहरूले जति बेला पनि पढ्न सक्नुहुन्छ। पढ्दा कहीँ मेरो कमजोरी भयो भने औँला ठडाउने हिम्मत तपाईहरूले राख्नुपर्छ, विद्याले भने। जनताका प्रतिनिधि अहिले पनि जनताको मनमा बस्न सक्नुपर्छ। तपाईहरूको मनमा बसेको देश विकासका लागि परेको नेताहरूलाई निर्वाचित गरेर पठाउनुभयो। 5 वर्षका लागि जिताएर पठाउनु भएको हो, तर 1 वर्षपछि दुखद अवस्थाबाट गुमाउनु पर्यो, विद्याले भने। 2 वर्षपछि फेरि उपनिर्वाचन गर्नु पर्यो। जनताले चुनेर पठाएका प्रतिनिधि नभएपछि 5 वर्षका लागि दिनुभएको जनमत कायम रहेको भन्दै उनले भनिन्, निर्वाचनमा मैले विजय हासिल गरिसकेपछि जनमतलाई कतै पनि असर नपर्ने गरी प्रतिबद्ध जनप्रतिनिधिका रूपमा काम गर्नेछु। आफ्ना पति समेत रहेका रविन्द्रलाई प्रिय नेताका रूपमा स्मरण गरेकी उनले आफ्ना विषयमा उठेका प्रश्नहरूको जवाफ पनि दिइन्। हिजोको विद्यार्थी नेतालाई बिर्सन र त्यसपछि पनि आफू प्राध्यापन क्षेत्रमा काम गरिरहेको असल प्राध्यापक भएको बताइन्। विद्या भट्टराई विद्यार्थी राजनीतिक आन्दोलनबाट मात्र होइन, महिला बौद्धिक आन्दोलनमा सक्रिय महिला हुन्। उनले भनिन्, हिजो मैले राजनीतिक कार्यकर्ताका रूपमा काम गरिन होला, तर एउटा योद्धालाई राजनीतिक रूपमा सहयोग गर्नुपर्ने राजनीतिभित्रै पर्छ। एउटै परिवारबाट दुवैजना राजनीतिक अभियानमा लाग्दा दुवैको गति रोकिन सक्ने देखेर आफूले गति कम गरेको विद्याको भनाइ थियो। हाम्रो परिवार नै राजनीतिक परिवार हो। एउटा राजनीतिक योद्धाको घरमा हरेक दिन राजनीतिको नीति नियम कस्तो बनाउने भन्ने छलफल हुने गर्छ, उनले भनिन्। कास्की 2का काङ्ग्रेस उम्मेद्वार खेमराज पौडेलले स्वर्गीय रविन्द्र अधिकारीमाथि सरकारले अन्याय गरेको टिप्पणी गरेका छन्। रविन्द्रको हेलिकप्टर दुर्घटनामा निधन भएपछि हुन लागेको उपचुनावमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा उनकी पत्नी विद्या भट्टराईलाई उम्मेद्वार बनाएको छ भने काङ्ग्रेसले पाका नेता पौडेललाई। बिहिबार उम्मेदवारी दर्तापछि पौडेलले अधिकारीलाई सम्झिएनन् मात्र उनीमाथि अन्याय भएको बताए। रविन्द्र जस्तो मान्छे धेरै चाहिन्थ्यो, उहाँ भएको भए मिलेर जान पनि सकिन्थ्यो होला, पौडेलले भने। उनी दलीय स्वार्थभन्दा माथि थिए।
उनले अघि भने, वाइट बडी भनेर आयोग गठन भयो, प्रधानमन्त्रीज्यूले निर्दोष छन् भन्नुभयो, कम्तीमा सत्य तथ्य बाहिर आउनु पर्थ्यो। सरकारले उनीमाथि अन्याय गर्ने काम गरिराखेको छ। पौडेलले रविन्द्रको क्षेत्रमा हुन लागेको उपचुनाव आफूले जित्ने दावी पनि गरेका छन्। जनता लहै लहमा नझुक्किने भन्दै उनले सरकार र पार्टीको गतिविधि हेरेर आफूलाई भोट दिने दावी गरे। एउटा निर्वाचन जित्दैमा नेकपालाई फरक नपर्ने तर काङ्ग्रेसको जितले सरकारलाई सही दिशामा हिँडाउन सक्ने उनको दावी छ। काङ्ग्रेसले सही काम गर्यो, राम्रा पात्रलाई उठायो भनिरहेका छन्। पौडेलले भने, काङ्ग्रेसभित्र पनि म उम्मेदवार बनेसँगै घात अन्तर्घात सधैँका लागि सकियो। आफू 5000 मत अन्तरले जित्ने काङ्ग्रेस उम्मेदवार पौडेलको दावी छ। महादेव पूर्व सांसद महादेव गुरुङ, शुक्रराज पूर्व जिल्ला सभापति शुक्रराज शर्मादेखि सबै काङ्ग्रेस अहिले एक ठाउँमा उभिएकाले पनि चुनाव जित्ने उनको दावी छ। पौडेलले अघि भने, हामी चुनाव जित्छौँ, जित सुनिश्चित रहेको छ। कास्की निर्वाचन क्षेत्र नम्बर 2 मा रिक्त प्रतिनिधि सभा सदस्यका लागि आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि 25 उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। नेकपाबाट विद्या भट्टराई अधिकारी, काङ्ग्रेसका खेमराज पौडेल लगायतले उम्मेदवारी दर्ता गराएका हुन्। यसैगरी साझा पार्टीबाट रजनी केसी, विवेकशीलबाट जमुना शर्मा, समाजवादीबाट धर्मराज गुरुङले पनि उम्मेदवारी दर्ता गराएका छन्। देशभक्त समाजवादबाट वीरबहादुर विश्वकर्मा, नेपाली काङ्ग्रेस बीपीबाट चन्द्रबहादुर राणाभाट, राष्ट्रिय जनमुक्ति पार्टीबाट पूर्णबहादुर राणा, नेकपा मालेबाट टेकनाथ भण्डारी, मङ्गोल नेसनल अर्गनाइजेसनबाट रियाज गुरुङ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च गजेन्द्र शम्भो लिम्बू, राप्रपा संयुक्तबाट गङ्गालाल मल्ल रहेका छन्। त्यस्तै राप्रपाबाट सोमबहादुर भण्डारी, राष्ट्रिय नागरिक पार्टीका नवराज घले र राष्ट्रिय मुक्ति आन्दोलनका जयवन्त विक्रम सिंह रहेका छन्। यसैगरी कल्पनाजङ कुँवर, यज्ञ प्रसाद पङ्गेनी, लक्ष्मी कुमारी भुजेल, सुनिल भूषाल, सुनिल बहादुर कोइराला, दीपक रेग्मी, उमनाथ गौतम, नवराज बास्तोला, पुरुषोत्तम खनाल र रणबहादुर दमैले स्वतन्त्रबाट उम्मेदवारी दिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। 2074को निर्वाचनमा यस क्षेत्रबाट 13 जनाको उम्मेदवारी परेको थियो। तत्कालीन पर्यटन मन्त्री रविन्द्र प्रसाद अधिकारीको गत फागुन 15 मा हेलिकप्टर दुर्घटनामा मृत्यु भएका कारण कास्की 2 प्रतिनिधि सभा सदस्य खाली भएपछि उपनिर्वाचन हुन लागेको हो। 2074को निर्वाचनमा अधिकारीले काङ्ग्रेसका देवराज चालिसेलाई 8546 मत अन्तरले पराजित गरेका थिए। अधिकारीले 27,207 र चालिसेले 18,661 मत प्राप्त गरेका थिए। यसैबीच बागलुङ जिल्लाको क्षेत्र नम्बर 2 को खबाट निर्वाचित प्रदेशसभा सदस्य राष्ट्रिय जनमोर्चाका टेकबहादुर घरतीको असामयिक निधनपछि रिक्त हुन आएको पद हुन लागेको उपनिर्वाचनमा 10 जनाले मनोनयन दर्ता गराएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय बागलुङमा मनोनयन पत्र दाखिला गर्नेहरूमा नेकपाको समर्थनमा राष्ट्रिय जनमोर्चाबाट खिम विक्रम शाही, नेपाली काङ्ग्रेसबाट जितबहादुर शेरचन, समाजवादी पार्टीबाट अशोक विक, राप्रपाबाट गणेशबहादुर कुँवर तथा राप्रपा संयुक्तबाट निमबहादुर भण्डारी रहेका छन्। यसैगरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट अनिल कुमार राई, राष्ट्रिय जनमुक्ति पार्टीबाट एमबहादुर आले, मङ्गोल नेसनल अर्गनाइजेसनबाट मित्रबहादुर मगर, स्वतन्त्रबाट सन्तोष भण्डारी र शेरमान घरती मगरले उम्मेदवारी दिएका छन्। नेकपाका विद्रोही बागी उम्मेदवारमा उठ्ने व्यापक चर्चा रहेको केशव छन्त्यालले उम्मेदवारी दिएनन्, तर साबिक भुवङ गाउँपालिकाका अध्यक्ष हाल नेकपाका सक्रिय कार्यकर्ता शेरमान घरती मगरको विद्रोहमा उम्मेदवारी दिएका हुन्। निर्वाचन कार्यक्रम अनुसार उम्मेदवारको दरखास्त मनोनयन उप दाबी विरोध कार्तिक 22 गते बिहान 11 बजेदेखि 5 बजेसम्म मनोनयन पत्र र उजुरीमाथि छानबिन कार्तिक 23 गते 11 बजेदेखि 13:30 बजेसम्म उम्मेदवारको नामावली प्रकाशन सोही दिन 1:30देखि 5 बजेसम्म गरिनेछ भने उम्मेदवारको नाम फितोलिने कार्तिक 24 गते बिहान 10 देखि दिउँसो 1 बजेसम्म समय तोकिएको छ। उम्मेदवारीहरूको अन्तिम नामावली कार्तिक 24 गते 3 बजेदेखि 5 बजेसम्म प्रकाशित गरिने जनाइएको छ।
माथि जान पाइनँ क्या? दुलै ल्याउने नि हतार भइसक्यो यार।
नेवारी जातिको पहिचान छ यहाँ, छेत्रीको पहिचान सहितको वेशभूषा,
यो के जाति हो? छेत्रीको फेरि।
हमाङ जातिको वेशभूषा रहेको छ यहाँ, गुरुङ जाति,
लक्ष्मी
ल तामाङ जाति पारु, पारुको तामाङ जाति होइन?
मगर जाति,
3, 4, 5। पाँचवटा माला भएर म
भएन म।
गाली नगर,
गाडी किन गर्नु?
यहाँ फोटो खिच्नु।
ल्याउने र
छेत्री नि यिनीहरू त के के बोल्छन्, मैले गाली गरेर जस्तो लाग्छ। ल ल ल सम्झना लक्ष्मी के जाति हो?
राजा
राजा द्रव्य शाह।
Drabya Shah
यो त
1616 to 1627 BS Bikram Samvat. यहाँ विभिन्न प्रकारका राजा डम्बर शाह, विभिन्न राजाहरूको यहाँ तस्बिर रहेको छ।
ठाउँमा आएर
ऐतिहासिक चिज देखाउनु ल्याएको बिचरा। के डिलिट हुन्छ
आइफोनमा यही झ्याउ के यार, पज गर्ने अप्सनै छैन भने। चिरिप्प खिच्यो फेरि रोक्यो, चिरिप्प खिच्यो रोक्यो।